हेलो एभ्रिवान, नमस्ते, good morning, welcome to my YouTube channel. फेरि पनि स्वागत छ नयाँ भिडियोमा। अनि आज चाहिँ अब म खाना बनाउनु लागेको। अनि आज चाहिँ मासु राखाएको ल्याउनु गएको अघि बन्द थियो। अब म एकछिनमा जेठा भाइलाई पठाउँछु। अनि म चाहिँ खाना बसाइदिन्छु फर्स्टमा। भिडियो हेर्दै गर्नु होला सबैजनाले। आज चाहिँ घाम पनि लागेको छैन, पानी परेको परेको हिजो बेलुकाभरि, अनि अहिले पनि भर्खरै रहेको हो पानी। भिडियो हेरेर अन्तिमसम्म माया गरिदिनु होला सबैजनाले भन्न चाहन्छु। गो।
नमस्ते,
गुड मर्निङ।
Good morning. म चाहिँ अहिले के गर्नु?
हजुर। अब एकछिन पढ्ने।
जे पानी।
अनि कपाल कोर्नुपर्छ।
अन्धेरो छ नि आज।
अझ अन्धेरो छ। यहाँ छ चामल भिजाएर रेडी बनाएको मैले। अब यहाँ बसाइदिने हो। हजुर। माम पनि बसाएँ। यो चाहिँ अचारको लागि टमाटर म चाहिँ उसिनेर बनाउँछु प्रायः जस्तो। खोर्सानी पिस्छु, यहाँ छ खोर्सानी चाहिँ। यो त के भइरहेको। ल, मैले चाहिँ खोर्सानी पिसेर सकेँ। अनि यहाँ टमाटर प्याजहरू पनि छ तरकारीको लागि। उम्लिँदै रहेछ टमाटर। बाहिरको अवस्था यस्तो छ। यहाँ छ हाम्रो खोर्सानी। मैले त पर भनेको अघिदेखि के गर्दैछ हो नि भनेकै दिँदैन। उसलाई चाहिँ दिनुपर्छ होइन? के अ आ इ लेख त, अ आ इ त नलेखेको धेरै भयो त। ल बिर्स्यो। त्यहाँ नफेक्नु भन्दैछु, त्यहीँ यसो चट्काउनु। खोइ के लेखेको देखिनँ मैले। अलिक सानो भयो, योभन्दा अलिक ठुलो हुनु पर्यो नि। पढ्दै लेख न, अ भन्दै लेख न।
अ।
अन्नार अ। लु, अहिले चाहिँ टमाटर पनि पाक्यो। अब यहाँ लगाएर म पिस्नुपर्ने हुन्छ यो टमाटरलाई। अथवा बल्ल माया दिलै खोलेर। अचार, अब यो प्याज काटेर लगाउँछु म। अचार त्यस्तो भयो। यहाँ धनियाँ र प्याज लगाएको मैले, यसलाई घोर्नु पर्ने हुन्छ। मासु अब यसमा म धुन्छु। आज त बोटै बोटेर ल्यायो हो। मैले चाहिँ धोएर सकेँ। यो चाहिँ अदुवा र लसुन हो पिसेको तरकारीमा लाउनुको लागि। अनि यहाँ चाहिँ मैले हल्का फ्राई गरेको, यहाँ पानी उम्लिरहेछ। यो चाहिँ पिसेको अस्ति गाउँदेखि लिएको टिमुर हो। टिमुरलाई भन्छ मिठो हुन्छ टिमुर। फेरि अरू मासुमा होइन, बाघाको मासुमा चाहिँ मिठै हुने रहेछ।
अब सिटी लागिहाल्छ आधी घन्टा। हजुर म बाटिदिन्छु ल। ओके
ओके।
ल्याउ त। चुकु लगाइदिनु न, किन डराइराखेको
कहाँ हो?
अन्त सुत्दैछ होला नि पर भन्ने कोठा।
होइन होइन क्या ऊ होइन।
तेरो दिदी कान सुन्दैन नि त नि। लुको फुकाउन पल्लोपट्टिको कपाल
फुकालेको।
हुँदैन। मैले चाहिँ बिन्ताको कपाल बाटिदिइसकेँ यस्तो मजाले, तर चिरा चाहिँ लिबाङको छ। सन्जय त यहाँ पढ्दैछ।
हेर बाङ्गो बाङ्गो लेख्नु हुँदैछ,
फर्क्यो कति नेपालीको त यहाँ त फर्किहाल्यो नेपालीको त।
भाइको त छुकै छैन होला, फरक छ।
ठिकै छैन।
यो नेपालीको अक्षर हो
खै अन्त्यको चाहिँ यहाँ पुगेको छ, यहाँ यहाँ पुगेको।
कहाँ? यो चाहिँ ह्यान्डराइटिङ बनाउने दिएको रहेछ स्कुलबाट।
बिहाउनु त पनि ह्यान्डराइटिङ बनाउनुले भ्याइँदैन त है त पनि।
कहाँ भने यहाँ छ, यहाँ छ, यहाँ किन यहाँ थियो अन्त यहाँ
हेर्नु यहाँ चाहिँ तरकारीमा सिटी लागिरहेछ, सबै गएछ। अनि बुनलाई चाहिँ मैले यहाँ रेडी बनाइसकेँ स्कुल जानलाई। आज चाहिँ किन अनड्रेसमा अरे?
अन्त
आज चाहिँ म्यामले अनड्रेसमा आउनु है छोरी भन्नुभएको छ अरे बिन्तालाई। अनि बिन्ता चाहिँ अनड्रेसमा रेडी बनाइसकेँ मैले। अब खाना खानु मात्रै बाँकी होइन। मैले चाहिँ यहाँ बिन्तालाई माम पस्केर दिइसकेँ। भाइ चाहिँ के गरेको लाइटको कोठामा? के गरेको? हिजो भोजपुर गाडी आएर गयो, कता गयो?
ट्याक्सी त थुप्रो जान्छ, तिन चारवटा हिँडेर छ।
जान्छ त।
एउटा त्यो आउँछ त्यो खासै चाहिँ किन हिँडेर छैन, राति मात्रै ट्याक्सीहरू अर्कै गाडी यहाँ काठमाडौँमा।
के भन्छ नि।
पैसा त दह्रो कमाउँछ हौ गाडी बसहरूले, मानिसहरू ल्याएर महिनामा 1 लाख उठाउँछ होला।
र पैसाहरू पनि यति हुन्थ्यो नि गाडीमा, मैले हेरेको थिएँ। तपाईँलाई थाहा छ?
यो रोडमा खतरा फुटेछ आर्मीहरू कस्तो राम्रो खतरा फुटेछ, तुङ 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 अनि राइफलहरू
थुम थुम साहुर।
बिस्तारै
कबड्डीलाई खतरा बनाइसकेको छ। पैसा दह्रो कमाउँछ कबड्डीले नि कसैले त।
को जाने पुऱ्याउनु?
को जाने को जाने
ल चुप लाग्ने।
कोही जाने भनेर म।
ए।
सन्जु र मम्मीलाई दिनु, भाइ पनि आइहाल्छ एकैछिनमा, नजिकै छ नि त स्कुल।
कहाँ गएको थियो? अघि त थिएन र।
लिएको नि बिहान।
यहाँ मासु भइगयो, कहाँ गएको थियो? लगाइदिएन छ,
अलिअलि लगाइदिएछु।
मिलाएर लगाइदिनु भनेको थिएँ।
भाइ पनि आइपुगेको?
टाइपको।
चिल्लो भएछ है भरे तरकारी। पाको छान्दै खान्छ भाइ त।
लास्टै मिठो भएछ, मिठो त्यही
लाउनुपर्छ क्या टिम्बुर पिसेर,
लगाएको।
टिम्बुर अनि के के लाउँछ राँगाको मासुमा। अदुवा भइहाल्यो। चिल्लोले छ क्या मासु, चिल्लै चिल्लै छ सबै। ए बोसो बोसो, त्यही भएर चिल्लो। तेल त अलिकति लाग्यो।
तातो भयो खानु।
लेख्नु खिचिन्छ।
पछाडि हौ काकी, पछाडि।
देखिँदैछ होला नि।
होइन, औ त्यो रातो
तँलाई
खाइजाए त।
मम्मी।
हुन्छ।
यसको खुट्टाको त्यसो खानु पर्ने, मुखा
सम्झिने हो भाइ, खुट्टा खुट्टा।
खुट्टा त भन्दैन अब।
हो ल म त।
मासु नखाने भाइ? मम्मी मासु खाऊ न एक खुट्टा, नछोड्नु है फेरि।
नखाने। कस्तो हिँड्नु जान्दैन होइन, म यो बाटो हिँड्छु त, हिलो थियो अरे यता थाहा।
गफ गर्नु त तँलाई कसले सक्छ र?
बिनी त।
त्यही लड्छ ऊ हुन्छ भनेर त पुऱ्याउनु जाने त
बिस्तारो कुद्यो भने खुट्टा दुखेको।
हो। अब चाहिँ म पनि खाना खानुपर्ने हुन्छ। यहाँ ल्याएको छु एक प्लेट खाना चाहिँ। सकेको भाइ चाहिँ स्कुल जानु लाग्यो। घाम लाग्ने छ दिउँसो चाहिँ।
भरे पानी पर्ला।
बेलुका बेलुका त परिहाल्छ नि। ल मैले चाहिँ खाना पनि खाइसकेँ अनि भाइहरू पनि स्कुल गइसक्यो। अथवा पेट दुख्न थाल्यो चिल्लोले। अनि आजलाई चाहिँ भिडियो यहीँ टुङ्गाउन चाहन्छु। के कस्तो भयो भन्दै फेरि अर्को भिडियो लिएर नै आउनेछु। त्यति दिनसम्म हेरेर सबैजना माया गरिदिनु होला। अहिले चाहिँ एकदमै घाम लागिरहेछ, लुगाहरू धुनुपर्ने छ अब। भन्दै बाई बाई।